नेपालका टेलिभिजन कार्यक्रमहरूमा अक्सर विवादित बन्ने गरेका छन्। कार्यक्रमलाई चर्चित बनाउने उद्देश्यले कलाकारहरूलाई अनसर्ट प्रश्न सोध्ने गरिन्छ र कलाकारहरूले पनि सोच विचार नगरी अभिव्यक्त दिँदा त्यसले ठूलो विवाद निम्त्याउने गरेको छ। यतिबेला it's my so नामक टेलिभिजन कार्यक्रममा अभिनेत्री स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले दिएको अभिव्यक्तिले पनि विवादित बनिरहेको छ। ओसिन सिटौलाले बजर राउन्डमा उनीहरूलाई सोधेकी थिइन्, धीरज मगर पछि अहिले अनमोल केसीसँग डेट गरिरहेकी अभिनेत्री को हुन्? यसको जवाफमा स्वस्तिमा सबैभन्दा अगाडि बजर बजाएर जसिता गुरुङको नाम लिइन्। साम्राज्ञीले भने उनको तीन नायकसँग प्रेम रहेको दावी गर्दै भनिन्, प्रदीप खड्का, धीरज मगर र अनमोल केसी। ओसिनले फेरि उनीहरूलाई सोधिन्, अनमोल केसीका कतिवटा गर्लफ्रेन्ड थिए र उनीहरूको नाम के हो? यसमा साम्राज्ञीले आफूलाई थाहा नभएको बताउँदा स्वस्तिमाले अभिनेत्री आना शर्मा र पूर्व मिस नेपाल अस्मी श्रेष्ठको नाम लिएकी थिइन्। यतिबेला यही विषयले स्वस्तिमा र साम्राज्ञी विवादको भौमरीमा फँसेका छन्। कसैले निजी जीवनको बारेमा यसरी सार्वजनिक कार्यक्रममा भन्नु गलत रहेको भन्दै उनीहरूको आलोचना भइरहेको छ। अनमोल र जसिताले पनि यस बारेमा आपत्ति जनाएका छन्। जसिताले इन्स्टाग्राममा स्ट्याटस लेख्दै के एक महिलाले अर्को महिलालाई निज देखाउने विरुद्धमा छौ भनेर प्रश्न गरेका छन्। उनले लेखेकी छन्, मैले कहिल्यै पनि बुझ्न नसकेको कि मानिसहरू राष्ट्रिय टेलिभिजनमा पनि कसैको निजी जीवनको बारेमा किन कुरा गर्छन्, जबकि उसलाई व्यक्तिगत रूपमा राम्रोसँग नै चिनेको हुँदैन। यो अन्तर्वार्ता हेरेपछि मलाई यी व्यक्तिहरूप्रति धेरै दुःख लागेको छ। के हामी साँच्चै एक महिला भएर अर्को महिलालाई निच देखाउने विरुद्धमा छौँ? उनले स्वस्तिमा र साम्राज्ञीलाई प्रश्न गर्दै अगाडि लेखेकी छिन्, के तपाईँहरू यो बुझ्नुहुन्छ कि तपाईँहरूको कार्यले कतिको जीवनमा प्रभावित हुन्छ? के तपाईँहरू म आफ्नो अतीतमा कुन अवस्थामा गुज्रिएको थिएँ भन्ने जान्नुहुन्छ? के तपाईँहरूलाई लाग्दैन कि मेरो परिवारले यो हेरिरहेका छन् भन्ने? एक महिलाको रूपमा तपाईँहरू समाजका लागि कुन तरिकाले उदाहरण स्थापित गर्दै हुनुहुन्छ? कसैलाई सार्वजनिक रूपमा बदनाम गरेर र उसको निजी जीवनमा चर्चा कमाउनुको कारण के हो? जसिताको स्ट्याटसमा कलाकारदेखि उनका प्रशंसकसम्मले स्वस्तिमा र साम्राज्ञीको अभिव्यक्तिको आलोचना गरेका छन्। उनको स्ट्याटसमा अनमोलले समेत प्रतिक्रिया जनाउँदै पहिला वास्तविक चरित्रमा ध्यान दिएर त्यसपछि रिल चरित्रमा ध्यान दिन महिलाहरूलाई अनुरोध गरेका छन्। उनले इन्स्टाग्राम स्टोरीमा पनि लेखेका छन्, भावनात्मक बदमासी वा मानसिक बदमासी भनेको अर्को व्यक्तिलाई अलग गर्न खिल्ली वा जिस्काउने शब्द प्रयोग गरिएको हो। भावनात्मक बदमासीले व्यक्तिको भावना, आत्मविश्वास र आत्ममूल्यलाई लक्षित गर्छ। जसिताले स्ट्याटस नै लेखेर चित्त दुखाएपछि स्वस्तिमा र साम्राज्ञीले दुवैले उनीसँग माफी मागेका छन्। उनको स्ट्याटसमा कमेन्ट गर्दै स्वस्तिमा लेख्छन्, तिम्रो भावनामा चोट पुर्याएकोमा म साँच्चै माफी चाहन्छु। यो एक रमाइलो कार्यक्रम थियो र धेरै उत्साहजनक तरिकाले प्रकट भयो। तिमी सधैँ मेरो लागि एक धेरै राम्रो साथी छौ र एकपटक फेरि म तिमीसँग माफी चाहन्छु। त्यस्तै साम्राज्ञीले आफूलाई कुनै महिलालाई मात्र नभई कसैलाई पनि निच देखाउने बारेमा नसोच्ने भन्दै स्पष्टीकरण दिएका छन्। हामीलाई प्रश्नको यो द्रुत राउन्डमा एक स्थितिमा राखिएको थियो र हामीले नतिजाको बारेमा सोचेकै थिएनौं, तर कुनै पनि तरिकाले तपाईलाई धम्क्याउने प्रयास गरेका थिएनौं। तपाईको भावनामा चोट पुर्याएकोमा माफी माग्न चाहन्छु, उनले जसिताको स्ट्याटसमा कमेन्ट गर्दै लेखेकी छन्। तर स्वस्तिमा र साम्राज्ञीको कमेन्टमा धेरैले उनीहरूलाई अश्लील गाली ग्लोच गरेका छन्। साथीहरू, यो सानो छोटो जानकारी कस्तो लाग्यो तपाईहरूलाई? राम्रो लाग्यो भने कमेन्ट गरी सब्स्क्राइब गर्न नभुल्नुहोला है त।